आजबाट संसद सञ्चालनमा आउँछ। अब अपोजिसनले, विपक्षी दललेबाट कुनै निर्णय र निष्कर्ष हामीले पाएका छैनौँ। संसद सञ्चालन गर्नमा सहयोग गर्ने कि नगर्ने भन्ने कुराको निष्कर्ष उहाँहरूले दिनुभएको छैन। अहिले उहाँहरूले 12 बजी बैठक छ हाम्रो र त्यो बैठकबाट निर्णय गर्छौँ भनेर जानुभएको छ। तर उहाँहरूले सहयोग गरे सुचारू ढङ्गले सञ्चालनमा आउँछ संसद, र यदि उहाँहरूले असहयोग गरे अलिकति अप्ठ्यारो त होला, तर संसद आजदेखि सञ्चालनमा आउँछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। संसद चल्छ, संसदका क्रियाकलापहरू आजदेखि कार्यसूचीमा संसद प्रवेश गर्छ। अब धेरै दिन भयो, यसलाई लम्ब्याएर लान सकिन्न। अब कति दिन लम्ब्याएर लैजाने र यसले आम जनतामा पनि राम्रो म्यासेज दिइरहेका छैन। र यो चाहिँ के छ भने एकदमै न्यु खोज्ने हिसाबले, अर्गेलै गर्ने हिसाबले चाहिँ जुन ढङ्गले अपोजिसनबाट चाहिँ कुराहरू आएको छन्, यसलाई सधैँ यही ढङ्गले अनिर्णयको बन्दी भएर बसिराख्न सकिँदैन। संसदलाई आजदेखि सुचारू गर्ने हो, सञ्चालनमा ल्याउने हो। उहाँहरूले सहयोग गरे सुचारू हुन्छ, उहाँहरूले सहयोग नगरेदेखि व्यवधान त आउँछ, तर संसद चाहिँ सञ्चालनमा आउँछ।
संसदमा सामान्य विषयहरूमा पनि बन्द गर्ने यो कल्चर राम्रो होइन। यसलाई स्वाभाविक प्रक्रियाबाट महत्त्वपूर्ण बिजनेसहरूलाई राफसाफ गर्ने गरी चलाउन सञ्चालनमा लैजानुपर्छ, हामीले पटक पटक पनि भन्दै आयौँ। तथापि अपोजिसनले विशेष गरी मेजर अपोजिसन माओवादी केन्द्र लगायतले सहमतिको वातावरण बन्ने अवस्था निर्माण हुनका लागि सूचना टाँस गर्दै बैठक स्थगित गर्ने कुरामा उहाँहरूले अपिल गर्नुहुन्थ्यो, हामीले मान्दै आएका थियौँ। आजको दिनसम्म त्यो गर्दै आयौँ र आजको बैठकमा, आजको 1 बजेदेखिको बैठकमा चाहिँ अब सूचना टाँस गरेर बैठक स्थगित हुने हिजोको निरन्तरता हुँदैन। पहिलो कुरा, आजदेखिको बैठक हामी स्मुथली अगाडि बढाउन चाहन्छौँ। बजेटमाथिको आजको छलफल आरम्भ हुन्छ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक संसदमा समितिले पठाएको प्रतिवेदन आज टेबल हुन्छ। यसलाई हामी प्रक्रियामा अगाडि बढाउन चाहन्छौँ। यसमा अपोजिसनले विरोध गर्न उहाँले खोज्नुहुन्न भन्ने लाग्छ आज हामीलाई। उहाँहरूले समय माग्नु भएको छ, 12 बजेदेखि उहाँहरूको बैठक पनि छ। र निष्कर्षमा के भन्न सकिन्छ भने आजदेखि हाउसका समग्र प्रक्रियाहरू अगाडि बढ्छन्। अपोजिसनले यसमा सहयोग गर्नुहुनेछ। लामो समयसम्म यसरी हाउस बन्धक राखिरहने कुराको कुनै पनि उहाँहरूले यसको सान्दर्भिकता पुष्टि गर्न सक्ने आधारहरू अपोजिसन छँदा पनि छैन।